Trying in vain to hold on. No matter what I say, keeping you close shouldn't be hard. If you were honest when you said you missed me. You've played with my pride, making me feel.
Hello, welcome to my next video. अहिले चाहिँ हामी एकदम अननोन ठाउँमा आएको छौँ। अनि नारायण थान भन्दा माथिको गुम्बा रहेछ है। ए यो उकालो हिँड्नुपर्ने छ यता।
कुन ठाउँ यो गुम्बाको नाम के हो अरे फुपू?
नामै थाहा छैन। नारायण थानको गुम्बा भन्ने थाहा छ, जङ्गलको गुम्बा भन्ने थाहा छ। कति धेरै उकालो,
सो हामी चाहिँ
यहाँ उकालो हिँड्दैछौँ हामी चाहिँ।
हिजो आउने भनेको थियौँ है, हिजो आउने भन्दा भन्दा हिजो के मिलेन हौ?
ऊ आफै नजाने भन्छ, अनि हिजो आउने भनेको थियो हामी।
ए अँ म जाँदिनँ किनभने मलाई हिजो नि रिस उठिरहेको थियो कि फुपू, के के कुराहरूले सानो सानो कुराहरूले पनि
किन किन
एकदमै झकुट्छ अनि मलाई बाहिर निस्किनै मन लाग्दैन।
हिजो नि उसले प्लान क्यान्सल गरे हो हाम्रो चाहिँ।
आज पनि झन्डै क्यान्सल गरेको थिएँ तर तपाईँ रिसाउँछ पनि। अनि एउटा कुरा के हो भने आज फेरि बिहानदेखि टेन्सन भइरहेको थियो है।
फेरि
म चाहिँ कस्तो खालको मान्छे हो कि आफूले देखेर कहिले आफैले
प्राय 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 हाम्रो टेन्सनहरू नि एउटै एउटै हुन्छ।
त्यही भने
अनि कुराहरू अब कति धेरै सेयर हुन्छ नि त, यस्तो त्यस्तो भनेर त्यस्तै त्यस्तै हुन्छ। गुम्बा चाहिँ यही हो। पछि त्यहाँ पुग्नुपर्ने छ। गुम्बाको तलतिर चाहिँ एउटा कुरा लेखेको छ, हेर्नु होला। सूचना सूचना सूचना, यस क्षेत्र र आसपासमा कुनै पनि किसिमको फोहोर नफालौँ अरे होइन, फोहोर फालेको देखिएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 अनुसार रु 5,000देखि 15,000सम्म जरिवाना गरिनेछ लेखेको छ है। अनि बुढा नीलकण्ठ नगरपालिका ब्ला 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 लेखेको छ। अनि त्यसको ठ्याक्कै मुनि हेर्नु होला यस्तो छ है। यो चाहिँ हामी नेपाली है, यो हामी नेपाली हो। यहाँ यो लेखेको छ, यहाँ बियरको बोतलहरू फालेको छ। औ नेपाली कसम नेपाली हो नि त हो गाई हो नि त होइन, नेपाली हो नि त। नेपाली भएपछि गर्नु पऱ्यो नि त हौ, यतिको त होइन। दामी दाजु, तपाईँ भिडियो नबनाउने, बनाउनु न। यस्तो दामी देखाएको छ। यहाँ हाम्रो साया भ्लग्सको भ्लगर हो उहाँ चाहिँ, सबैले उहाँको च्यानल सब्सक्राइब गरिदिनु होला। ए हेपेको, ए आइफोन 13 प्रो म्याक्स देखाएको हजुर।
तपाईँको सुनको औँठी कति तोला फुपू? सुन कति तोला छ?
ए हेपेको, ए हेपेको, ए प्रोम्याक्स, प्रोम्याक्स छ भने हेपेको।
बेचौँ न, पैसा खाँचो परिरहेछ। हेर्नु त यो काठमाडौँ यस्तो धुलो छ है,
तर हेर्दा चाहिँ यस्तो राम्रो देखिन्छ।
राम्रो होइन, मलाई चाहिँ मा खतम लाग्छ यो काठमाडौँ। म नै
नौमतिर पञ्चे बाजा बज्न थाल्यो मेरो। ओ त्यो घरको ठ्याक्कै साइडमा निस्किन्थ्यो क्या पहिला।
हो कि
यस्तो दामी हेर्नु न है गाइस।
राम्रो ठाउँ रहेछ।
भदैनीले नराम्रो ठाउँमा ल्याउँछ कहिले?
यो
ए फुपूले कहिले नराम्रो ठाउँमा ल्याउँछ?
अनि
यस्तो दामी आमा आमाङ्गो। नौमतिर पञ्चे बाजा बज्न थाल्यो मेरो मनमा, तिमी आउँछौ आउँदैनौ।
आउँदैन
पानी खाने हो?
पानी खाऊँ अलिअलि
आइरहेछ त्यत्रो, अघि भर्खर त्यत्रो दुई थाल भात अनि त्यो एक कचौरा मासु खाएको चाहिँ कहाँ गयो?
छैन हौ, कहाँ मैले दुई थाल भात खानु हो?
अनि मेरो अगाडि खाएको होइन, कस्तो ढाडेको भर्खर आउने बेला दुई थाल भात अनि एक कचौरा दुई कचौरा मासु खाएर आएको मान्छे यो।
सही हो सही हो।
म चाहिँ एउटा डिउ मात्रै खाएर आएको। नौमतिर पञ्चे बाजा नि बोयफ्रेन्ड नि, भदैनीको बोयफ्रेन्ड हुन चाहने मान्छे। अस्तिदेखि सबैले भनिरहनु भएको थियो कि मेरो अर्को भ्लगमा पनि क्वेसन गर्नुभएको थियो को भाग्यमानी होला भनेर। आज म त्यो भाग्यमानी देखाउन चाहन्छु, उहाँ हो।
हो,
के खाने?
यहाँ चटपटे पानीपुरी पाउँछ कि अरू पनि खाजा पाउँछ?
हो र पर जाने र पर कस्तो भिड छ,
ल ल नखाने कि भयो 500 खाने न।
माथि नि पाउँछ होला। अब यता होइन नि त डार्लिङ, यता हो बाटो।
यहीँबाट चढिरहेछ
ए हो,
हो यताबाट।
ए यहाँ पनि गुराँस रहेछ, तल पनि जता गयो गुराँस गुराँस गुराँस। यस्तो दामी देखिन्छ कि लड्छ है।
कस्तो राम्रो ठाउँ। My God. तर मेरो यो कस्तो भिडियो पछाडि चाहिँ राम्रो देख्दैन कि फुपू।
यहाँबाट चाहिँ राम्रो देख्छ भँदै नि। है सुन लुटेर जाऊँ कि क्या,
सगरमाथा चढ्यो आज।
सुन लुटेर जाऊँ कि क्या। ऊ त्यो सुन सुनको छ नि त, ऊ माथि हेर्नु न।
खै हो My God.
हामी च्यालेन्ज दिएको थिएँ होइन भदैनीलाई, यहाँबाट कुदेर ऊ त्यहाँ माथि जो जो अगाडि पुग्छ नि त्यसलाई प्राइज भनेर च्यालेन्ज क्यान्सल, किनभने भदैनीलाई थाहा छ कि म जितिर आउँछु भनेर।
थाहा छ म अस्ति हारेर रेड बुल खुवाएको छु होइन, मेरो 500 खर्च भयो।
अस्ति मात्रै मात्रै ए
500 200 300 400 त्यति भयो। किन फुपू?
ल मात्रै भनेको नि। यस्तो दामी देखिन्छ काठमाडौँ, my God.
Kathmandu दामी रे यो काठमाडौँ।
यो पछाडिको ब्याकग्राउन्ड काठमाडौँ हो नि त। पहिलाको गेट चाहिँ यता थियो, अब चाहिँ चेन्ज भएर यता भइसकेको छ। यताबाट चाहिँ घामको त्यो परेर एन्टीलाइट परेर कालो हुँदो रहेछ।
एन्टीलाइट पऱ्यो।
ए हो, यताबाट चाहिँ दामी देख्छ है। हामी चाहिँ यहीँ घुमिरहेको छ। यो चाहिँ ब्याकग्राउन्ड साइड ब्याकग्राउन्डबाट हो।
Just don't say it's love.
यसको राम्रो ठाउँ भनेको चाहिँ यहीँ हो है।
You know it ain't sweet enough.
यही हो, अलिक तर्कियो एकछिन है, वेट है।
Just don't say it's love.
यही हो है, दामी छ है गाइजहरू।
I've heard this shit too much.
एकचोटि फुल भिडियो गर्छु म यताबाट अनि हालिदिन्छु है।
Just don't say it's love.
यता चाहिँ भिडियो बनाउनु व्यस्त।
And don't say, don't say, don't say. Don't say, don't say, don't say. I know it drives you crazy.
Ingin menyapamu tapi sayangnya kau acuh. Ingin milikimu tapi sayangnya kau selalu menjauh dariku, dari pandangan mataku.
यो चाहिँ यहाँ हाम्रो लगभग हामी फोटोसुटहरू सकिसक्यौँ।
Tapi untung aja selalu dekat di kalbuku, selalu di kalbu.
photoshoot जहाँ गयो भने फोटोसुट त हुने हो कि होइन भन्दैन नि होइन।
Sudah begitu dalam di kalbu, sampai ku bawa kau dalam mimpiku.
ए यहाँ यस्तो मान्छेहरू नि हुन्छन् होइन, बसेर फोटो हेर्ने यस्ता यस्ता मान्छेहरू नि हुन्छ नि। ए आइफोन 13 प्रो Max देखाएको हेर, आइफोन 13 pro Max देखाएको।
Setiap padamu penuhi pandangku, sampai
खाजा खाने जाने बाटो मिलाउनु न बाटो।
अब त्यही हो, खाजा खाने जाने बाटो नि मिलाउन लागेका छौँ।
ku tak mampu lepaskan bayangmu.
यस्तो दामी ठाउँ हाम्रो भदैनीले दामी दामी पोस्ट गरेर भिडियो खिचिसकेको छ। एन्टी लाइट पर्दो रहेछ यताबाट। अनि दामी दामी भिडियोहरू खिचेको छ, फोटोहरू खिचेको छ। भाइरल सिधै भरे भदैनीको भिडियो सिधै। अब हामीले मास्क कहाँ छोड्यो, सिधै भाइरल। कस्तो लाग्यो त भदैनी आज नयाँ ठाउँ?
खतरा लाग्यो मलाई, मास्क लगाएको छैन।
अब
राम्रो लाग्यो मलाई, त्यस एकदमै शान्त वातावरण, पिसफुल छ क्या।
म आइफोन 13 प्रो म्याक्स देखाएको होइन, यो 13 प्रो म्याक्स देखाउने एउटा हो बहाना हो, यसो गर्ने त चाहना हो।
यस, बहानामा हो।
अनि ठाउँ देखाइहालेँ मैले, यो ठाउँ तपाईँहरूलाई पनि आउन मन लाग्छ भने हाम्रो नारायण थानभन्दा सिधै उकालो आउनु पर्दो रहेछ। नारायण थानबाट सिधै सिधै उकालो आउनुपर्छ। अनि वासरुम जाने हो भने वासरुम पनि छ है भदैनी। गेट पहिलाको मेन गेट चाहिँ यो हो होइन, पहिला चाहिँ यता पछाडि पार्किङ थियो, त्यहाँबाट यताबाट छिर्ने थियो। अहिले चाहिँ उँधोबाट रहेछ क्या, यहाँबाट छैन भदैनी, निस्किने वातावरण छैन।
कहाँबाट जाने हो त माथि?
खाजा खाने भनेको तलै हो, त्यही भएर तल मान्छेहरू पुरा प्याक भएको।
सोधौँ न।
अब चाहिँ हामी फर्किसकेको छौँ यहाँबाट, लास्टै भोक लागेको छ। अब चाहिँ हामी खाजाको व्यवस्था गर्न जान्छौँ। अब हाम्रो यो ऊ पनि अन्तिम अन्तिम हो। तलबाट दामी निस्किन्छ होला हौ फोटो, तर मान्छे मान्छे छैन है पछाडि, त्यही राम्रो निस्किन्थ्यो। भोकले जानै आँट्यो हो,
छैन।
त्यस्तै लागिसक्यो मलाई।
उभियो राम्रोसँग एडिट गर्नु ल, तपाईँको भरे नराम्रो ल्याइरहनु।
गरिहाल्छु नि, अब किन गर्नु पर्यो, सुनलाई किन कसिहाल्नु पर्यो, सुनलाई किन कसी लाउनु पर्यो। मास्क छुटेछ तपाईँहरूको। तपाईँ साँच्चै आज भोकले गएकै हो त? त्यस्तै लागिरहेछ
म अलिक टेन्सनमा छु भने मेरो पीडा थाहा छ नि तपाईँलाई।
टेन्सन। मलाई त चाहिँ कसैको मुड अफ छ, जनता जान्न चाहन्न। मास्क खोजेको हेरेर हतार हतार भिडियो नबनाउनु तपाईँ आज किन कस्तो भ्लगै बनाउनु मुड नहुने भनेपछि त लास्टै आज टेन्सन। तर उसको र मेरो पीडा उस्तै उस्तै थियो, उसलाई जस्तै मलाई नि कुनै दिन भएको थियो।
के गर्नु गाइज, जिन्दगीमा सबै कुरा कहाँ हुँदो रहेछ, आफूले चाहेको कुरा सोचेको कुरा सबै कहाँ पुरा हुँदो रहेछ र होइन।
अन्त सोचेको जस्तो
म पुरा गर्छु भन्छु भनिन्छ नि, तर त्यो कहिले पनि हुँदैन रहेछ होइन।
हुँदैन।
कति कुराहरू आफूले नै झुक्दा पनि पार लाग् नलाग्ने क्या।
त्यसको मतलब मान्छेसँगको सम्बन्धित कुरा होइन त।
हो सही।
यस्तो हो, लाइक मैले पनि एउटा कुरा भोगेको छु होइन, लाइक यो भ्लग उसले नि हेर्छ होला होइन, म आज भन्छु कि म
ल भन्नु, ओके स्योर।
होइन, मैले कुनै बेला यस्तो मन पराएको थिएँ त्यो मान्छेलाई होइन, तर त्यो मान्छेमा थियो चाहिँ के सोच्छु क्या अहिले।
I don't know किन त्यति धेरै एटिट्युड केटाहरूमा। ओ भगवान्, भोलि मरेर जाने त्यही बासमा हो कि तिमीहरू पनि जाने जल्ने भनेको त्यही हो कि मरेर जाँदा तिमीहरू केही त्यो एटिट्युड मात्रै लिएर जाने, अरू केही पनि थिएन।
अन्त यति धेरै
एउटा सेतो कात्रो लिएर जान्छौ, अरू केही पनि लिएर जाँदैनौ।
केही पनि छैन।
घमण्डी नभए केटा हो।
अनि के भएको थियो भने म कति धेरै मन पराउँथेँ होइन, तर उसको के कुराले उसलाई मन पराएँ, उसको के कुरा मन पराएँ भन्ने कुरा मलाई थाहा छैन होइन। तर होइन ऊ पनि मसँग क्लोज नै थियो कि भदै नि, ऊ यति धेरै क्लोज थियो कि अनि कहिलेकाहीँ उसले दिनमा एकचोटि दुईचोटि कलहरू नगर्दा नि लाइक कस्तो हुन्थ्यो कि उसले मलाई इग्नोर गरिरहेको छ कि भन्ने फिल हुँदाखेरि कति धेरै हर्टहरू हुन्थ्यो नि त। लाइक पछि एकैचोटि मलाई यस्तो डङ्गै पार्यो होइन। अनि उसले कहिले पनि मलाई भनेको थिएन, अब कुराहरू सेयर हुन्छ नि त, हरेक कुराहरू सेयर हुन्थ्यो नि त। अनि त्यो हुँदाखेरि चाहिँ ऊ आफ्नो जस्तो लाग्थ्यो नि त, मेरै हो यो मान्छे भन्ने लाग्थ्यो। तर जब उसले एक दिन भन्यो क्या मलाई, I have a girlfriend भने होइन, त्यो बेला चाहिँ म साँच्चै होला, तर त्यो फिल यहाँ तलै झरेर खाइदिउँ है।
यो चटपटे नखाने अब।
अनि त्यो बेला चाहिँ मलाई यस्तो फिल भएको थियो कि म जबसम्म रिकभर हुँदिनँ तबसम्म त्यो मान्छेसँग म बोल्दिनँ भनेको थिएँ होइन। त्यो गरेँ पनि के मैले इग्नोर लिस्टमा राखेँ होइन। जुन दिन म रिकभर हुन्छु त्यो दिन चाहिँ लाइक म उसलाई नभने पनि उसको अगाडि चाहिँ जे भए पनि उसको अगाडि म राम्रै हुनुपर्छ भन्ने फिल भएर मैले उसलाई इग्नोर लिस्टमा राखेँ होइन। अनि पछि जब म रिकभर हुँदै गएँ अनि त्यसपछि चाहिँ मैले उसलाई कलहरू गर्न थालेँ, टेक्स्टहरू गर्न थालेँ, बोल्न थालेँ होइन। अनि त्यसपछि अनि त्यस्तै भयो। तर ठिकै छ, ऊ खुसी छ अनि खुसी होला भन्ने आशा गरिन्छ होइन, गर्छु।
तर अरूलाई पीडा दिएर खुसी भएको त काम छैन हौ, किनभने अब म खुसी छु तपाईँ दुखी हुनुहुन्छ त्यो अर्थै भएन कि, दुवैतर्फबाट खुसी हुनु पर्यो होइन। अब म मेरो कारणले ऊ दुखी भइरहेछ भन्ने कुरा चाहिँ बुझ्दाखेरि चाहिँ अझ धेरै राम्रो होला कि जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ भन्छु नि, जब मसँग जोडिएको मान्छेहरू हुन्छ नि, तर त्यो मान्छेहरू चाहिँ मबाट चाहिँ कहिले पनि दुखी नहोस् होइन फुपू, भन्छु त्यही नै हो। किनभने मेरो अस्ति मेरो भ्लगमा पनि मैले कति मेरो कुराहरू सेयर गरेको थिएँ होइन, तर सायद उसले हेरेन, मलाई लाग्छ
तर मेरो त हेर्छ, I know,
मेरो हेरेन, त्यही पनि म केही भन्दिनँ,
मैले जुन भन्न खोजेको मान्छे त्यसले हेर्छ,
म केही भन्नेवालामा छुइनँ।
मेरो डेली भ्युवर्स हो त्यो। तर ठिकै छ होइन, खुसी होस्, खुसी रहोस्। तर ठिकै छ, सबैभन्दा ठुलो कुरा नै खुसी हो होइन। अब उसलाई खुसी मिल्छ भने कस्तो रहेछ क्या। यहाँ चाहिँ एक दिन आउनुपर्छ,
पैसा धेरै कमाएर आउनुपर्छ होला।
धेरै कमाएर धनी भएर आउनुपर्छ है। बाटो चाहिँ आउँदा चाहिँ उकालो हुन्छ, जाँदा चाहिँ ओह्रालै ओह्रालो हुन्छ।
दुई दुनी चार हुन्छ, मनीले प्यार हुन्छ।
अनि
अन्त गीत नै बिर्सिहालेर त टिकटक बनाउनु पाएन है। हो बहिनी, वातावरण शान्त शान्त भनेको के भने रे हो
हल्ला नगर्नुहोस्, हल्ला नगर्नुहोस्, अलिक त्यो फोन अलिक सानो पार्नुहोस् भने बिचरा भदै नि टिकटक बनाउँदै थियो।
फुपू? हिजो के यत्रै पऱ्यो होइन, हाम्रो त्यो मेरो रेस्टुरेन्टको त्यो सिसामा ठोकिएको के बिचरा है।
परेवा
अँ बिचरा होइन कि भित्र जाने ठाउँ छ भनेर त्यो आएको सिसामा
दामी दामी घर रहेछ है नारायण थानमा,
हो
दामी दामी घरहरू रहेछ क्या यतातिर चाहिँ।
है।
अँ रहेछ, शान्त पनि। म त नारायण थान भन्ने बित्तिकै ऊ के अरे कस्तो बानेश्वरहरू जस्तो होला त्यस्तै सोच्थेँ क्या। अहिले चाहिँ हामी खाजा खान बसेका छौँ। भदै लास्टै भोक लाग्यो हो, धुलोले मेनु तान्नु त खाजा नै। कोक त म त ड्यु खाने, बबल टी खाऊँ न। ल एउटा बबल टी एउटा रेड बुल। अरूभन्दा नि यो डेकोरेसन चाहिँ मलाई दामी लाग्यो क्या यहाँको है। ब्याकग्राउन्ड हेर्नु त कस्तो दामी।
खाजा खाएर नि हिँडिसकेको।
आजको हाम्रो दिन चाहिँ कस्तो भयो? रमाइलो भयो कि भएन तपाईँलाई?
मलाई चाहिँ रमाइलो भयो, तपाईँको अनुहार हेरेर चाहिँ मलाई लागेन फेरि रमाइलो।
आज अलिकति मलाई मोड अफ भइरहेको थियो, सो ठिक हुन्छ बिस्तारै यस्तो कुराहरू।
भदैनी चाहिँ यो बोतल किन्न लाछ है, यो बोतल चाहिँ यो दिदीकोमा नि पाउँदो रहेछ।
मैले बोतल किनेको।
यो यस्तो दामी लाग्यो कि मलाई,
तपाईँहरूलाई पनि मनपर्छ भने चाहिँ यहाँनिर यो नारायण थान कुन ठाउँ पो भन्छ यसलाई?
ठ्याक्कै मन्दिरको अपोजिट यस्तो दामी छ कि यो चाहिँ मलाई नि एकदम मन पर्यो
आउनु है, बनाएर हाल्छु ल त।
यो।
सो मलाई नि मन पर्यो।
अनि तपाईँको पेज के छ दिदी?
अनि
हजुर,
मेरो एन्जल आर्ट हाउसमा भनेर पनि छ,
हजुर,
म चाहिँ मेरो चाहिँ यो रेस के चाहिँ यो क्याफेमा राख्नलाई लिएर गएको सो
Angel Art House, Angel Art House and Cafe भनेर छ। इन्स्टाग्राम, भाइबर,
Angel Art House and Cafe भन्ने रहेछ।
Art House and Cafe.
अनलाइनमा पनि, अनलाइन पनि रहेछ दिदीको।
यो तिनवटा बोतल किनिदिनु भएकोमा तपाईँहरूलाई दुईजनालाई thank you.
Thank you so much.
फेरि फेरि पनि आउनु है त।
हुन्छ, धन्यवाद।
अनि म यहाँ यो तपाईँहरूको यो बगैँचामा
ल यहाँ रहेछ बोतलहरू। अनि यो सामानले चाहिँ यस्तो राम्रो देखिँदो रहेछ यो रेस्टुरेन्टतिर चाहिँ। यस्तो के सबैभन्दा मान्छे डेकोरेसनले आउने हो नि त, यस्तो दामी डेकोरेसन रहेछ होइन। खुसी लाग्यो, खुसी लाग्यो दिदी, हाम्रो खाजा पनि मिठो खुवाउनु भयो।
Thank you. फेरि फेरि यतातिर आउनु भएको बेला आउनु है त।
ल दिदीले हामीलाई बोतल पनि दिनुभएको छ। भयो भयो आज अब यतिकै
सानो खोइ आन्टीलाई प्याक गरिदिनु ल यो ल।
फोटो क्लिक गर्ने एउटा।
यो नि सट्ट यस्तो धुलोहरू धेरै फोहोर लाग्यो भनेदेखि नि सट्ट भिजाएको उसले पुस्दा पनि केही हुन्न ल।
हुन्छ।
यो वाटरप्रुफ हल्का केही हदसम्म वाटरप्रुफै हुन्छ, बारिस परेर कि भिजिहाल्यो भने पनि याद हुन्छ।
मैले अघि बोयफ्रेन्ड देखाउँछु भने होइन, मैले मेरो बोयफ्रेन्ड भेटेको छु, मेरो एक्स बोयफ्रेन्ड देखाएको छु भन्ने थिएँ नि त, हो कि होइन भन्नु न।
हो हो
त्यो बोयफ्रेन्ड चाहिँ म तपाईँ सबैलाई देखाउँछु, आउनु यहाँ आउनु न। यही हो मेरो एक्स बोयफ्रेन्ड चाहिँ। देख्नुभयो? देख्यो फुफाजु देख्यो, एक्स फुफाजु देख्यो? देख्यो किन एक्स फुफाजु? नराम्रो रे हो मेरो एक्स फुपाजु त्यस्तै थियो, नराम्रो रे फुपाजु।
हो
ल गाइस, हामी चाहिँ यहाँबाट खाजासाजा खाएर निस्किसकेको छ। बिस्तारै बिस्तारै डार्लिङ। ल नि साथीहरू भनेको पैसा रहेछ है।
हजुर हो, पैसा हो नि फुपू, किनभने पैसा छ त सबैजना राम्रो हुन्छ, पैसा छैन सबैजना रिसाउँछ।
अँ
मतलब मान्छेहरूसँग झगडा हुनु होइन, डिस्टर्ब पर्नु अनि मनमुटाव हुनु भनेकै नै पैसा हो कि यो।
अँ अँ रहेछ।
अब मान्छेहरूलाई सबैजनालाई हामीले चाहिँ हेल्प गऱ्यौँ भने चाहिँ हामी राम्रो भइन्छ, अब हामीले हेल्प गरेन भने चाहिँ हामी नै नराम्रो भइन्छ क्या। त्यो चाहिँ एकदमै।
अन्त म नि त्यही फिल गरिरहेको छु, साथीहरू भनेको पैसा रहेछ। अनि पहिला पहिला अब तपाईँ आफै भन्नु न होइन, हामी कति जम्थ्यौँ याद छ नि?
अँ
अब एक दिन बिराएर दुई दिन बिराएर कति
अँ तपाईँ आफै पैसा पे गर्नुहुन्थ्यो होइन, त्यसरी त त्यतिखेर त तपाईँ राम्रो हुनुभयो, राम्रो देखियो।
पैसाहरू पे गरिन्थ्यो। अँ
अनि अब जब पैसा पनि दिनुभयो अनि पछि लिने बेला नराम्रो भयो क्या त भन्नु नि त।
अँ
त्यही भएर कि यो पैसा भन्ने चिज चाहिँ दिनु हुँदैन, सकभर बरु आफू पनि नमाग्ने, आफूले मागिहाल्यो भने पनि फिर्ता दिइहाल्ने होइन, बरु दिए पनि ठिक छ, ढिलो छिटो हुन्छ होइन, मान्छे हो होइन।
अँ अँ
अब मान्छे समस्या सबैलाई पर्छ नि होइन, समस्या भन्ने कुरा सबैलाई पर्छ, एकजनालाई पर्छ,
अँ सबैलाई पर्छ समस्या भन्ने चिज सबैलाई पर्छ क्या लाइफ। एकचोटि एउटा मान्छेको पैसा चलाएर अब चाहिँ म टाढा हुन्छु त्यो कहिले नसोच्दा हुन्छ है, किनभने अब पैसा दिने बेला पनि कालो मुख कहिले पनि गर्नु हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ।
टाढो नसोच्दा हुन्छ के, गर्नु हुँदैन, किनभने भोलिको दिन पनि फेरि पनि दिनुपर्छ।
भोलिको दिनमा पनि फेरि समस्या पर्न सक्छ नि त, हो कि होइन भन्नु न।
त्यही त। म पनि भन्छु कि साथीहरूलाई पैसा दियो है, आम्मामा लिने बेला लात हान्नुपर्छ, लात हान्छ क्या, आफै नराम्रो पनि भइन्छ एउटा कुरा त है।
अँ अँ अँ
अन्त हामीलाई लिएछ भने त सरी ल टाइम ढिलो भयो नि त भनिन्छ नि त, ढिलो भयो भनिन्छ, तर त्यस्तो मान्छेहरूले नसोच्दो रहेछ के।
अन्त अँ
त्यही भएर पनि सायद म कहिले माथि पुग्न नसकेको जस्तो लाग्छ क्या फुपू, किनभने सबै मान्छेलाई म चाहिँ राम्रो भन्छु, राम्रो गर्छु, तर मलाई चाहिँ पछाडिबाट मान्छेहरूले कस्तो नराम्रो बनाइरहेको हुन्छ के।
अँ अँ
अनि त्यही भएर पनि धेरै पनि त साथीको लागि नसोच्नु पर्दो रहेछ जस्तो लाग्छ।
अँ
हामी चाहिँ कोही मान्छे रिसायो कि अब हाम्रो कारणले होइन, म चाहिँ भन्छु मैले यो मसँग जोडिएको मान्छे कहिले पनि दुखी नहोस् मेरो कारणले चाहिँ के, ऊ दुखी अरू कुराले दुखी हुन्छ भने छुट्टै कुरा, तर आफ्नो कुराले चाहिँ अरू दुखी नहोस् होइन, म चाहिँ त्यही नै भन्छु।
अँ अँ
तर मैले हिजो मेरो साथीलाई मैले भन्दा पनि मेरो कारणले तपाईँ दुखी चाहिँ नहुनु भन्दाखेरि मलाई के भन्नु थाहा छ, त्यसो भए किन प्यार प्यार बोलिरहेको त भन्यो कि, मलाई कस्तो नराम्रो लाग्यो त्यो कुरा पनि होइन।
अँ
बोल्दै नबोल्न त त्यसै म तेरै कुराले दुखी भइरहेको छु त भन्ने जस्तो गरेँ कि। त्यस्तो हुन्छ, कति मान्छे स्वार्थी हुँदो रहेछ यो ठाउँमा। जस्तै त्यसरी कोही पनि स्वार्थी नबनिदिनु होला। मान्छे हो, मन हो, सबैको चित्त हो, दुख्छ होइन। अनि सबैलाई सकेसम्म राम्रो गर्नु होला, सक्नुहुन्छ राम्रो गर्नु, सक्नुहुन्छ भने नराम्रो पनि नगर्नु होइन, इग्नोर पनि नगर्नु मान्छेलाई, किनभने भोलिको दिनमा हामी पनि काम लाग्ने मान्छे नै होला जस्तो लाग्छ होइन।
अहिले पनि त्यति साह्रो नलाग्ने पनि होइन, अलिअलि त काम लाग्ने नै छौँ जस्तो लाग्छ।
लाग्छ अहिलेसम्म त जस्तो लाग्छ, तर हामीलाई मान्छेहरूले चाहिँ नराम्रो दृष्टिले हेरिरहेको हुन्छ कतिले होइन। तर ठिक छ, उनीहरूको जस्तो जस्तो सोचाइ छ, उनीहरू जस्तो छ त्यस्तै त हामीलाई पनि देख्ने हो नि। आफू राइट हुनु पर्यो होइन, त्यही नै हो ठुलो कुरा। आफू राम्रो भयो भने जसोले जेसुकै भने पनि मतलब भएन।
त्यही त नि। अब म त यसो सोध्छु के, साथी भनेको पैसा रहेछ जस्तो। अहिले पनि पैसा नभएको त होइन नि त यार, होइन? एक दुई पैसा त छ नि, तर यस्तो हो कि मान्छेहरू चिन्दै गयो नि त।
हो।
अब मान्छेहरू चिन्दै गइयो, साथीभाइहरू चिन्दै गइयो, हरेक कुरा थाहा पाउँदै गइयो होइन। त्यति बेला चाहिँ यो थाहा भयो कि के भएको यो दाजुभाइहरू अनि यो कुरा चाहिँ थाहा भयो कि साथी भनेको पैसा रहेछ क्या।
हो नि, त्यो त अभियसली हो नि पुपु। कति मान्छे स्वार्थी छ कि यो सहरमा होइन। हुन्छ नि काठमाडौँ जस्तै गाउँमा पनि हुन्छ मान्छे त स्वार्थी त, तर पनि यो काठमाडौँमा चाहिँ धेरै स्वार्थ लुट्ने मान्छेहरू हुँदो रहेछ के। मैले चाहिँ भर्खर भर्खर थाहा पाएको है। अनि हुन्छ, तर त्यस्तो नहुनु होला। सबैजना एकजुट भयौँ होइन, सबैजनाको मन मिल्यो, सबै मान्छेको सोच एउटै भयो भने त होइन केही कुराहरू त परिवर्तन आउँछ नि त। त्यही नै हो भन्न चाहन्छु।
हामी चाहिँ कहाँ पक्का पुग्न लागेको हो?
हामी चक्रपथ पुग्न लागिसक्यौँ। बोल्दैन किन चुपचाप बस्नुभयो?
फर्केर म सोध्न थालेँ के।
के सोध्नुभयो भन्नु त?
के सोध्दै सोध्दै सोध्न थालेँ, सोध्न तर के सोध्दै सोध्दै। हामी फाइनली आइसकेको छौँ, आइपुग्यौँ त। फाइनली आइपुगिसकेको छौँ, आइपुग्यौँ त हामी त, हामी आइपुग्यौँ। सोल्टी नै यो राख्नु
के हो?
ल।
खेम त यो
हामी आइपुग्यौँ होइन, सन्त सुबिस्ता आइपुग्यो होइन।